केही भन्नु न।
हामी गरासुर मन्दिरमा जाँदैछौँ। यो अत्यन्तै दिव्य र पवित्र स्थल मानिन्छ। यहाँ दसैँमा ठुलो मेला लाग्छ, चैते दसैँमा पनि ठुलो मेला लाग्छ।
ल यहाँ एउटा फोटो खिच्नु, उता फर्क।
यो स्याङ्जा जिल्लाको अत्यन्त प्रसिद्ध स्थल हो।
यहाँ उस चलिरहेको के, भ्लग चलिरह, ल उता फर्क। भ्लग चलिरह के, भ्लग चलिरह।
हामी यहाँ देख्न सक्छौँ मन्दिर पुरै देखिएको छ।
उहाँहरू फोटो खिच्न आउनु भएको छ, उहाँलाई फोटो इग्नोर हानी हानी हामी यहाँ भिडियो गराउँदैछौँ।
हामी दर्शन गर्न आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो सिनहरू छ यहाँ। चारैतिर रमाइलो, चारैतिरको दृश्यहरू देख्न पाइन्छ। तपाईँले मन्दिरलाई पनि देख्न सक्नुहुन्छ, एकदम अत्यन्त पवित्र ठाउँ जहाँ हजारौँ भक्तहरू टाढा टाढाबाट घुम्नका लागि भनेर आउनुहुन्छ, दर्शन गर्न आउनुहुन्छ। अहिले आउने बाटो पनि कति सजिलो भएको रहेछ। यहाँबाट चारैतिरको दृश्यहरू देख्न पाइन्छ। मन्दिर अत्यन्त रमाइलो ठाउँमा रहेको छ।
के भन्नु?
अत्यन्त पवित्र ठाउँ, अत्यन्त दिव्य ठाउँ, जहाँ स्वयं भगवानको दर्शन गरे जस्तो अनुभव हुन्छ, स्वयं प्रत्यक्ष तपाईँ देख्न सक्नुहुनेछ। चारैतिरको दृश्यहरू देख्न सकिन्छ। अत्यन्त अग्लो ठाउँमा हामी यहाँ चारैतिरको दृश्यहरू देख्न सक्छौँ। हामी दर्शन गरेर अब फर्किँदैछौँ। ओके,
के
दसैँमा, चैते दसैँमा पनि यहाँ ठुलो मेला लाग्ने गर्छ। भक्तजनहरू टाढा टाढाका मान्छेहरू दर्शन गर्नका लागि भनेर आउने गर्नुहुन्छ। अहिले केही समय यहाँ अहिले बाटो आउने बाटो र अत्यन्त सजिलो भएको छ। पहिला पहिला धेरै हिँडेर आउनु पर्थ्यो भने अहिले गाडीहरूको सुविधा भएको छ। बाइकमा, गाडीमा पनि सजिलै आउन सकिन्छ। सुन्नुभयो, हामी यतिखेर छाया क्षेत्रमा छौँ। अत्यन्त दिव्य र पवित्र ठाउँ। यहाँ पार्वतीको एउटा पनि अङ्ग पतन भएको ठाउँ मानिन्छ। दिव्य पवित्र ठाउँ। ओके,
म चप्पल खै त? ए माथि छोडेको। बोल्नु न के।
मन्दिरको दर्शन गरेर हामी फर्किँदैछौँ। यो छाया क्षेत्र अत्यन्त पवित्र ठाउँ हो। यहाँ हजारौँ तीर्थयात्रीहरू टाढा टाढाबाट आउनुहुन्छ।
दामी हो यहाँ शिवजीको मूर्ति हो। हर हर महादेव। ऊ शिवजीको मूर्ति हेर न, ओम नमः शिवाय भन भन। गङ्गा साधना ढोक गएर ढोक गरेर आऊ शिवजीलाई। आऊ जाम घर अब, आऊ कम here.